कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। भौगोलिक विकटताको अप्ठ्यारो भोगिरहेको कर्णालीले अहिले विकास खोजिरहेको छ। कर्णालीवासीले रूपान्तरण चाहेका छन्, तर प्रदेश सरकारको न बजेट कार्यान्वयन उत्साहजनक छ, न गौरवका आयोजनाको कार्यप्रगति नै सन्तोषजनक। प्रत्येक वर्ष गौरवको आयोजनाको थप्दै नयाँ योजनाहरू बनाउन जाने, तर कार्यप्रगतिमा भने उपलब्धि नदेखिने हो भने त्यसले अन्ततः प्रदेश सरकारकै आर्थिक व्यवहारमा असन्तुलन पैदा गर्नेछ। आजको समाचारमा रातो किताबै सीमित कर्णालीका गौरवका आयोजना, लुम्बिनी प्रदेश सभामा संसदीय समितिको सभापति चयनको प्रक्रिया सुरु लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णाली सरकारले हरेक आर्थिक वर्ष ल्याउने प्रदेश गौरवका आयोजनाहरू अलपत्र, आयोजना कार्यान्वयन हुन नसक्दा बजेट पुस्तिकामै सीमित। विभिन्न कृषि उत्पादनका लागि व्यावसायिक रूपमा लगानी गर्ने क्रम बढ्दै दाङमा पहिलो पटक स्ट्रबेरीको उत्पादनमा युवाहरू अग्रसर। बढ्दो प्रविधि र प्रतिस्पर्धा गर्न नसक्दा ग्रामीण क्षेत्रका आरन उद्योगहरू बन्द हुने अवस्थामा आरन सञ्चालकहरू भने आधुनिकीकरण हुने पर्खाइमा। चिलीमा निरङ्कुशकालको संविधानलाई प्रतिस्थापन गर्ने उद्देश्यले दोस्रो जनमत संग्रहका लागि मतदान, 80% नागरिकहरू सहभागी। र नेपाल सुपर लिग अन्तर्गत अहिले धनगढी एफसी र काठमाडौँ रेन्जर्स बीचको खेल जारी। धनगढी शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने लक्ष्यमा। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले हरेक आर्थिक वर्ष ल्याउने प्रदेश गौरवका आयोजनाहरू अलपत्र पर्दै आएका छन्। दीर्घकालीन रणनीति र अध्ययन नै नगरी ल्याइएका ठूला विकास आयोजनाहरू कार्यान्वयन हुन नसक्दा बजेट पुस्तिकामै सीमित हुने गरेका छन्। प्रदेश सरकारले प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गर्ने योजना ल्याएको थियो। प्रतिष्ठान बनाउन 52 करोड 45 लाख रुपैयाँ बजेट पनि छुट्याए सँगै कार्यान्वयनमा भने आएको छैन। चालु आर्थिक वर्षमा 10,000 नागरिकलाई रोजगारी दिने भन्दै सरकारले 1 अर्ब 50 करोड रुपैयाँ बजेट छुट्याएको छ, तर अहिलेसम्म रोजगारी दिने आयोजना पनि अगाडि बढ्न सकेको छैन। अघिल्ला दुई आर्थिक वर्षमा बजेट छुट्याएको सुर्खेत विमानस्थल विस्तारको योजना पनि कार्यान्वयनमा आउन सकेको छैन। यसैगरी कालीकोटको कोटबाडाबाट मानमसम्म केबल कार निर्माणका लागि चालु आर्थिक वर्षमा 5 करोड बजेट छुट्याएको छ। केबल कार बनाउने आयोजना अहिलेसम्म कार्यान्वयनको चरणमा पनि प्रवेश गरेको छैन। हरेक वर्ष ठूला आयोजना ल्याएर विकासको आश देखाउने तर नगर्ने परिपाटीले प्रदेश सरकारप्रति नागरिकमा निराशा बढ्दै गएको छ। हरेक वर्ष कार्यान्वयनमा असफल भइसकेका आयोजनाहरू भने सरकारले नीति तथा कार्यक्रम र बजेट पुस्तिकामा समेट्न भने छोडेका छैनन्। सरकारले प्रदेश गौरवका आयोजना भन्दै स्वास्थ्य विज्ञान प्रतिष्ठान, युवालाई रोजगारी र केबल कार जस्ता ठूला आयोजना कार्यान्वयनमा असफल भइसकेको छ। राराताल वरिपरि साइकल मार्ग बनाउने, जडीबुटी उद्योग सञ्चालन गर्ने, प्रदेश राजधानीमा कर्णाली प्रादेशिक बस पार्क बनाउने, स्याउ, ओखर, सुन्तला बालीको प्रवर्धन र बजारीकरण गर्ने जस्ता आयोजना कार्यान्वयन भएका छैनन्। लुम्बिनी प्रदेश सभाका विषयगत समितिको नेतृत्व चयन प्रक्रिया सुरु भएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले यही पुस 16 र 17 गते समितिका सभापति चयन गर्ने निर्णय गरेको हो। कार्यव्यवस्था परामर्श समितिले 16 गते उम्मेदवारी दर्ता गर्ने र 17 गते सभापतिका लागि मतदान गर्ने सहमति गरेको हो। लामो समयपछिको रस्साकसीपछि 6वटा विषयगत समितिको भागबण्डामा गत साउनमा प्रदेशसभाको दोस्रो अधिवेशनको 19औं बैठकले समितिका सदस्यहरूको नाम टुङ्गो लगाएको थियो। प्रदेशसभामा नेतृत्व गर्ने दलहरूका बीचमा लेखा समिति सहित दुईवटा समितिको नेतृत्व प्रतिपक्षी दल एमाले गर्नेछ भने नेपाली कंग्रेसले दुईवटा समितिको नेतृत्व गर्नेछ। त्यसैगरी माओवादीले एउटा र सत्तामा सहभागी साना दलबाट एउटा समितिको नेतृत्व चयन हुनेछ। समितिमा रहने सदस्यहरूको नाम सहमतिमै टुङ्गो लगाएकाले प्रदेशसभामा गठन हुने 6वटा विषयगत समितिको सभापति निर्वाचनको कार्यतालिका भए पनि सहमतिमै टुङ्ग्याउने सरकारको भनाइ छ।
दाङमा स्ट्रबेरीको उत्पादन सुरु गरिएको छ। स्ट्रबेरीको उत्पादन निजी स्तरबाटै सुरु गरिएको हो। व्यावसायिक रूपमा उत्पादन थालिएको स्ट्रबेरीको अहिले बिक्री पनि सहजै भइरहेको छ, तर उत्पादन बढ्दै जाँदा बजारको भने चिन्ता छ।
दाङमा युवाहरूले पहिलो पटक व्यावसायिक स्ट्रबेरीको खेती सुरु गरेका छन्। घोराई उपमहानगरपालिका 14 रतनपुरमा एग्रोमार्ट कृषि फर्मबाट उत्पादन भएको स्ट्रबेरी बिक्री गर्न थालिएको हो। खेतमा अहिले स्ट्रबेरी लटरम्म फल्न थालेका छन्। 10 कट्ठा क्षेत्रफलभित्र 8 लाख लगानीमा खेती गरिएको फर्मका सञ्चालक वीरेन्द्र खड्का बताउनुहुन्छ।
म आफै स्वाभाविक रूपमा कृषिको विद्यार्थी भएको कारणले देशमै केही गर्नुपर्छ भन्ने हेतुका साथ यो खेतीमा जोडिएको छु। योभन्दा पहिले दाङमा बाहिरी ठाउँबाट चाहिँ अथवा अन्यत्र ठाउँबाट स्ट्रबेरी आउने कारणले दाङको मार्केट पनि ठुलो रहेको छ भन्ने हामीले चाहिँ सम्भावना देखेका छौँ। त्यस कारणले पहिलोपटक यति ठुलो परिमाणमा स्ट्रबेरी खेती गरेका छौँ।
अहिले बारीबाटै 800 रुपैयाँ प्रति किलोका दरले बिक्री भइरहेको छ। स्ट्रबेरी दाङका मुख्य बजार घोराही, तुलसीपुर, लमही लगायत जिल्ला बाहिर पनि जाने गरेको छ। यस्तै घोराई 15 भरतपुरमा इजिप्टबाट ल्याइएका फलरेटा ब्युटी र सनसेसन दुई प्रकारका 10,000 बिरुवा रोपिएको छ। कृषि मात्र नभएर सोही ठाउँलाई एग्रो टुरिज्मको रूपमा विकास गरिने युवा कृषक दशरथ साउद बताउनुहुन्छ।
रेटा ब्युटी र सेन्सेसन भन्ने दुईटा भेराइटी छ हामीसँग। दाङमा एग्रिकल्चर मात्रै नभएर यसलाई टुरिज्मसम्म जोडेर यहाँ आउने मान्छेले फोटो पनि खिच्न आओस्, प्लस यहीँ खान आओस्।
स्ट्रबेरी खेतीका लागि दाङको हावापानी उपयुक्त रहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। स्ट्रबेरी अन्य फलफुल जस्तो धेरै दिन राख्न नमिल्ने भएका कारण बजारीकरणमा समस्या हुन सक्ने केन्द्रका सूचना अधिकारी तथा कृषि अर्थविज्ञ पृथ्वीराज लामिछाने बताउनुहुन्छ।
दाङमा चाहिँ त्यति चाहिँ स्ट्रबेरीको चाहिँ भन्नाले हामीलाई यो बजारीकरण र प्याकिङले गर्दा चाहिँ त्यति मूल्य चाहिँ पाउन गाह्रो हुन्छ कि जस्तो चाहिँ हामीले आकलन गरेका।
कृषिबाटै समृद्धि खोज्न युवाले थालेको स्ट्रबेरीको उत्पादन कर्म निकै प्रशंसनीय छ। हेमराज नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा चिकित्सकको दरबन्दी पूर्ति गरिएपछि बिरामीले सहज रूपमा सेवा पाएका छन्। अस्पतालमा करारमा 4 जना विशेषज्ञ चिकित्सक सहित 6 जना थपिएका छन्। विशेषज्ञ चिकित्सक थपिएपछि सेवाग्राही लाभान्वित भएका हुन्। अस्पतालका प्रमुख अर्जुन भट्टका अनुसार अस्पतालमा बालरोग विशेषज्ञ, जनरल सर्जन, एनेस्थेसिस्ट, एडीजीपी र 2 जना रेडियोग्राफर थपिएका हुन्। अस्पतालमा रेडियोलोजिस्ट 1, एमडीजीपी 2, स्त्री तथा प्रसुति रोग विशेषज्ञ 1, अर्थोपेडिक सर्जन 2 र नाक कान घाँटी विशेषज्ञ 1 गरी 7 जना चिकित्सक कार्यरत छन्। आज अन्तर्राष्ट्रिय आप्रवासन दिवस। लुम्बिनी प्रदेश सरकारले वैदेशिक रोजगारीमा देखिएका चुनौतीको बारेमा सरोकारवालाहरूसँग छलफल गरेको छ। छलफलमा स्वदेशमै रोजगारी प्रदान गर्न सक्नुपर्ने, नभए वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन सक्नुपर्नेमा जोड दिइएको छ।
बितेको 15 वर्षमा वैदेशिक रोजगारीलाई प्रमुख आम्दानीको स्रोत बनाउने गरी लुम्बिनी प्रदेशका 10 लाख बढी युवा विदेश गएको देखिन्छ। लुम्बिनी प्रदेश सरकार उद्योग पर्यटन यातायात व्यवस्था मन्त्रालयले अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा आर्थिक वर्ष 2064-65 देखि आर्थिक वर्ष 2079-80 सम्मको अवधिमा लुम्बिनी प्रदेशबाट 10,00,615 जना युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको तथ्याङ्क सार्वजनिक गरिएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन भने सरकारले ध्यान दिनुपर्ने प्रदेशसभा सदस्य निमा गिरीले बताउनुभयो।
श्रम स्वीकृतिमा ठगी र दलाल र 5,000 10,000 बुझाउनु पर्ने कुराको अन्त्य कसले गर्ने हो? कसरी अन्त्य हुन्छ? टोकन सिस्टम, ब्याङ्कमा जाँदाखेरि टोकन नम्बर 1, टोकन नम्बर 2 भन जस्तो श्रम स्वीकृति लिने मान्छेले मेरो टोकन नम्बर यतिमा आउँछ भन्ने कुरा किन नगर्ने त हामीले?
वैदेशिक रोजगारीले विप्रेषण बढाएको छ। 12 खर्ब 20 अर्ब 56 करोड रुपियाँ आर्थिक वर्ष 2079-80 भित्रिएको देखिन्छ। अघिल्ला आर्थिक वर्षमा भन्दा विदेशबाट नेपाल आउने रकमको आकार बढेर गएको छ। तर यसरी आउने रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउने गरी प्रदेशले पनि नीति नियम बनाएर कार्यान्वयनमा लग्न सकिने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो।
के अरे काउन्सिलिङ सेन्टर छन्, यसलाई चाहिँ हामीले अब रोजगारसँग जोडौँ ताकि कमसेकम प्रदेशले त्यो बनाएका काउन्सिलिङ सेन्टरलाई अब हाम्रो अहिले 12 जिल्ला 109वटै पालिकामा राख्न सकिन्छ।
सरकारी निकायबाट वैदेशिक रोजगारीमा जाने स्वदेश फर्किएकाहरूलाई व्यक्त गर्ने भनाइ र गर्ने व्यवहारमा आकाश जमिनको फरक रहेको अनुभव विदेशबाट फर्किएकाहरूले गर्ने गरेका छन्।
प्रत्यक्ष सरकारवालाहरूसँग समन्वय गरी ती कुराहरूमा पनि जोड दिनुहुनेछ भन्ने मेरो भनाइ राख्न चाहन्छु।
लुम्बिनी प्रदेश सरकारले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न यस वर्षदेखि मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमै पहिलो पटक सुर्खेतको वीरेन्द्रनगरमा क्रिकेट मैदान निर्माण गर्न लागि छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले वीरेन्द्रनगर स्थित कालिन्चोकमा आज क्रिकेट मैदानको शिलान्यास गर्नुभएको हो। आगामी चैत्र 30 गतेभित्र सम्पन्न गरिसक्ने लक्ष्यसहित 73,18,000 रुपैयाँको लागतमा केपीडीडी कन्स्ट्रक्सन सुर्खेत र कर्णाली प्रदेश खेलकुद विकास परिषदबीच निर्माण सम्झौता भएको छ। सम्झौतामा निर्माण पक्षले मैदानको क्रिकेट पिच, माटो काटेर अर्धनाली निर्माण र लेभल मिलाउने, दुबो लगाउने र ल्यान्डस्केपिङ गरी हरियाली गर्ने काम हुने प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्यालले जानकारी दिनुभएको छ। मुख्यमन्त्री शर्माले प्रदेशभरि नै खेलकुद पूर्वाधार निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ तीव्रता दिइरहेको बताउनु भएको छ। कर्णालीमा खेलकुदका गतिविधिहरू बढ्न थालेका छन् भने संरचना निर्माणमा सरकारले चासो दिन थालेको छ। तर बढीभन्दा बढी खेलाडी उत्पादन र उनीहरूको भविष्य सुनिश्चित गर्न कसले के गर्नु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हामी अन्तर्राष्ट्रिय गेमहरू यहाँ ल्याउन सक्छौँ र यहाँको विकास पनि गर्न सक्छौँ र यहाँको खेलाडीहरूले त्यो हेर्नुभयो भने उहाँहरूलाई क्रिकेटप्रति चाहना पनि लाग्छ। र खेल, कुनै पनि खेलमा मैदान मात्र ठुलो कुरो हुँदैन, भौतिक पूर्वाधार मात्र हुँदैन। भौतिक पूर्वाधार भएर भोलि खेलाडी भएन, खेल्ने मान्छे भएन, हेर्ने मान्छे भएन भने त्यो खेलको औचित्य के भयो? त्यो कारणले खेलाडीहरूलाई प्रोत्साहन हुने खालका, उनीहरूको जीविको आर्जन हुने खालका कार्यक्रम सरकारले ल्याउनुपर्छ भन्ने मान्यता राख्दछु।
यो 5 पको खेलकुद विकासको नीति तथा कार्यक्रम सरकारले आवश्यक बजेटको व्यवस्थापन गरेर अगाडि बढ्ने हो भने 90को दशक नेपालको राष्ट्रिय टिममा कर्णालीका खेलाडीको वर्चस्व कायम हुनेछ। यो त हामीले हेर्दै जाने कुरा छ।
खेल्नको लागि वातावरण गराइदिनु पर्यो होइन। अनि त्यसको लागि चाहिँ कुनै कुराको इन्भेस्टमेन्टहरू सब लाइक फुलफिल्ड निड्सहरू, प्लेयरको लागि फुलफिल्ड निड्सहरू सबै पुरा गरिदिन पर्यो।
खेलाडीहरूलाई हौसला र प्रोत्साहन दिने वातावरण मिलाइदिएको भए हुन्थ्यो र खेलकुदको लागि राम्रो वातावरण, स्वच्छ र सफा वातावरण लगानीहरू गरिदिएको भए राम्रो हुन्थ्यो होला। सँगसँगै वर्षमा एउटा टुर्नामेन्टले मात्र खेलाडीको विकास हुँदैन र खेलकुदको पनि विकास हुँदैन। त्यस कारणले वर्षमा 2-3 वटा टुर्नामेन्ट भएको भए अलि हामीहरूलाई पनि सहज हुन्थ्यो।
नेपाल सरकारले रङ्ग मैदानको व्यवस्था, खेलकुदको वातावरण मिलाइदिनु पर्यो, खेलकुदमा पर्याप्त बजेट हालिदिनु पर्यो, खेलाडीहरूको लागि हौसला प्रदान गरिदिनु पर्यो, खेलाडीहरूको लागि उपयुक्त हुन्छ नि भत्ता, भत्ता भयो, खानेकुरा भयो, तिनीहरूको व्यवस्था गरिदिनु पर्यो।
खेलहरू धेरै गराइदिनु पर्यो। खेल भएपछि खेलाडीहरू उत्पादन हुने हो। वर्षमा एकचोटि एउटा टुर्नामेन्टले खेलाडीहरू उत्पादन हुँदैन। त्यही माथि प्रदेशमा, जिल्लाहरूमा स्कुल लेभलको गेमहरू गराइदिनु पर्यो। त्यही भएपछि खेलाडीहरू बढ्दै जाने हो।
खेलकुदमा लगानी लगाउनु पर्यो। महिलाहरूको लागि धेरै लङ टाइम पछि चाहिँ गेम हुन्छ, गेमहरू राखिराख्नु पर्यो बिचबिचमा।
घरेलु उद्योगमा फलामद्वारा निर्मित कृषि औजारले बजार नपाउँदा पाल्पामा आरन पेसा सङ्कटमा परेको छ। बजारमा पाइने सस्ता आल्मुनियम र प्लास्टिकका सामानसँग प्रतिस्पर्धा गर्न नसक्दा फलामको भाँडा बनाउने परम्परागत पेसा सङ्कटमा परेको हो। स्थानीय सिप र कला भएका फलामजन्य घरेलु उद्योग गाउँघरमा बन्द हुन थालेका छन्। आरन पेसाको पुस्ता हस्तान्तरण हुन सकेको छैन। कुनै समय गाउँघरमा कृषिसँगै दैनिक घरायसी प्रयोजनका लागि प्रयोगमा आउने सामग्रीको प्रयोगमा आएको कमीले यो पेसा लोप हुन थालेको छ। प्रविधि मैत्री हुन नसक्नु, पुँजीको अभाव, कच्चा पदार्थ गोलको कमी, आकर्षणको कमी, वैदेशिक रोजगारी लगायतका कारण आरन व्यवसाय गाउँघरमा हराउन थालेका छन्। संस्थागत सङ्गठित रूपमा उद्यमी नभएका कारणले पनि उद्योगहरू एकपछि अर्को गरी हराउँदै गएका छन्। युवाहरू वैदेशिक रोजगारीमा पलायन भएका बेला रूपन्देहीका केही युवाहरू भने कृषि पेसामै सम्भावना खोजिरहेका छन्। तिलोतमाका प्रकाश पाण्डे वैदेशिक रोजगारीबाट फर्किएर आफ्नै देशमा अन्डा उत्पादनका लागि कुखुरा पालनमा लाग्नु भएको छ।
दैनिक जसो सयौं युवाहरू रोजगारीको खोजीमा विदेश पलायन भएका बेलामा रूपन्देहीका केही युवाहरू कृषिमा आकर्षित भएका छन्। रूपन्देहीको तिलोत्तमाका प्रकाश पाण्डे भने वैदेशिक रोजगारीमा लामो समय काम गरेपछि आफ्नै देशमा केही गरौँ भन्ने सोचले नेपाल फर्केर अन्डा उत्पादन गर्ने कुखुरा पालनमा लाग्नु भएको छ। तर भने जस्तो मूल्य नपाउँदा समस्या भएको उहाँको भनाइ छ।
नेपालमा चाहिँ सहज त सहजै हुन्थ्यो सर, होइन, तर हाम्रो चाहिँ लास्टमा गएर जुन हामीले उत्पादन गर्ने प्रडक्टको लागत मूल्य चाहिँ नपाउँदाखेरि कृषकहरू धेरै समस्या परेको हो। अब कुनै बेलामा पाउने, कुनै बेलामा नपाउने कन्डिसन भएको कारणले एज अ जुवा जस्तै नै खेल भयो। आज लगानी गरेर भोलि लगानीको सुरक्षित हुन्छ कि हुँदैन त्यो हामीलाई कुनै पनि ठेगान हुँदैन।
करिब 1 करोड लगानीमा अन्डा उत्पादन गर्ने 7000 लेयर्स कुखुराले दैनिक 5000 अन्डा उत्पादन हुँदा सोचेको मूल्य पाउन सक्दैन। मूल्यमा हुने उतार चढावले किसानहरू मर्कामा पर्ने र लगानी डुब्ने हो कि भनेर चिन्ता बढेको कृषक पाण्डेको भनाइ छ।
नेपालमै अब बाहिर पनि अब 6-7 वर्ष बसियो हेर्नुहोस्, बाहिर पनि ठिकै थियो, तर आफ्नै नेपालमा आएर केही गरौँ एउटा जाँगर लिएर उ गरेको, तर अलिकति भने जस्तो चाहिँ नहुँदो रहेछ सर। बजार व्यवस्थापनमा समस्या हुँदैन सर। यसमा समस्या आइदिने भनेको मूल्यको मात्र हो। तपाईँले अन्डा चाहिँ फाल्नु परेको छैन आजको दिनमा, कुनै पनि दिनमा अन्डाको चाहिँ हामीले फाल्नु पर्दैन। तर रह्यो कुरा कस्तो छ भने आफ्नो लागत मूल्य पाइँदैन, अब सस्तोमा घाटा खाएर भयो भने बेच्नुपर्छ, कुहाएर चाहिँ फाल्नु पर्दैन। मूल्य एउटा निर्धारण हुने र एउटा युनिफर्म प्राइस हुने भने जस एउटा जीविका चलाउन चाहिँ धेरै राम्रो हो यो पेसा चाहिँ। हाम्रो 12 रुपियाँ लागेको छ भने हामीले 13 रुपियाँ पाइयो भने त 1 रुपियाँ त आयो त सर।
प्रति अन्डा 12 रुपैयाँ किसानको लागत पर्छ। यसरी उत्पादन भएका अन्डाहरूको मूल्य स्थिर हुन सकेमा किसानहरू उत्साहित हुनेछन्। यस्ता कृषकहरूलाई सरकारवाला निकायले एक दर भाउ तोकिदिन सकेमा पेसाबाट पलायन हुने क्रमलाई रोक्न सकिन्छ। यसरी स्वरोजगारसँगै नेपालमै प्रशस्त मात्रामा अन्डा उत्पादन हुँदा स्वदेशी पुँजीको रक्षा गर्न मद्दत पुग्दछ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्युठान जिल्लाको माण्डवी नदीमा जलुके नल्सी जोड्ने पक्की पुल निर्माण सुरु भएको 8 वर्ष भए पनि अहिलेसम्म पुल निर्माणको काम सम्पन्न हुन सकेको छैन। निर्माण व्यवसायीले काम अघि नबढाउँदा पुल अहिले अलपत्र परेको छ। यो पुल नबन्दा स्वर्गद्वारी नगरपालिका भित्र पर्ने तापा, नल्सी, रानीटार, सोत्रे गाउँका नागरिकलाई आवत जावतमा समस्या पर्दै आएको छ। 2072 सालमा पुलको शिलान्यास गरिएको थियो। एक किनारको माथिल्लो भागको ढलाई सकिए पनि अर्का किनारको काम बाँकी नै रहेको छ। स्थानीय सरकारले अलपत्र पुलको बाँकी निर्माण कार्यलाई अघि बढाउने विषयमा सरोकारवाला निकायको बीचमा सहमति गरेको छ, तर निर्माणको काम अझै सुरु नभएको स्थानीय सुमन कालाथोकीले जानकारी दिनुभयो। स्वर्गद्वारी नगरपालिकाले सडक डिभिजन कार्यालय सञ्जीविनी लोहिनी ब्रदर्स जेबी पुल निर्माणको बाँकी काम अघि बढाउने सहमति गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिलीमा निरङ्कुश कालको संविधानलाई प्रतिस्थापन गर्ने उद्देश्यले दोस्रो जनमत संग्रहका लागि मतदान भएको छ। सन् 2022 को सेप्टेम्बरमा वातावरणीय संरक्षण र वैकल्पिक गर्भपतनको अधिकारलाई सुनिश्चित गर्ने प्रगतिशील मस्यौदालाई मतदाताले अस्वीकार गरेपछि विपक्षी रिपब्लिकन पार्टीले यसमा सामान्य सुधार गरेको थियो। वामपन्थी राष्ट्रपति गेब्रियल बोरिकले गएको महिना स्थिरता र दीर्घकालीन विकासमा ध्यान केन्द्रित गर्न संविधान संशोधनको यो अन्तिम प्रयास हुने बताउनु भएको छ। निरङ्कुश सैन्य शासक अगस्टो पिनोचेटको समयमा लेखिएको सन् 1980 को संविधानलाई पुनर्लेखन गर्ने प्रक्रिया 2019 को अक्टोबरमा सुरु भएको जनप्रदर्शनलाई कम गर्ने प्रयासको रूपमा सुरु भएको थियो। सन् 2020 को जनमत संग्रहमा 80% संविधान प्रतिस्थापनको पक्षमा मतदान गरेका थिए। सन् 1980 को संविधानले कम्पनीहरू र सम्भ्रान्त वर्गलाई गरिब श्रमजीवी वर्गको खर्चमा समृद्ध बनाउन सहयोग गरेको आरोप लगाइएको छ। पछिल्ला वर्षहरूमा चिलीमा मूल्य वृद्धि र आर्थिक अस्थिरता, सुरक्षा जोखिम बढेको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। पछिल्ला केही दिनदेखि लगातार बढिरहेको शेयर बजार परिसूचक नेप्से आज 38.14 अङ्कले बढेर 2060.49 बिन्दुमा पुगेको छ। आज जलविद्युत बाहेक सबै समूहको शेयर बढेको छ। आज 6 महिना यताकै उच्च कारोबार पनि भएको छ। आज 2 करोड 14 लाख कित्ता शेयर 6 अर्ब 86 करोड 81 लाख रुपियाँमा कारोबार भएका छन्। गएको असार 10 गते यता 6 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएको आज पहिलो पटक हो। अब खेलकुद समाचार। नेपाल सुपर लिग अर्थात् एनएसएलमा आज धनगढी एफसी र काठमाडौँ रेन्जर्स खेलिरहेका छन्। खेल त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा खेल भइरहेको छ। धनगढी 5 खेलबाट 11 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। गएको संस्करणको च्याम्पियन काठमाडौँ 5 खेलबाट 8 अङ्कका साथ चौथो स्थानमा छ। आजको खेल जितेमा धनगढीले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बढाउनेछ। काठमाडौँले जिते शीर्ष स्थानको धनगढीसँग अङ्क बराबरी गर्ने।
रंगशालामा त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह भएकाले हिजोको खेल आजलाई सारिएको थियो। आज बेलुका 5 बजे हुने भनिएको स्पोर्टिङ इलाम र ललितपुर सिटी बीचको खेल भोलि दिउँसो 1 बजेलाई सारिएको छ। भोलि दुईवटा खेल हुनेछन्। अब मौसम समाचार। आज दिउँसो लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदलीसँगै अवस्था सामान्य रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली सरकारले हरेक आर्थिक वर्ष ल्याउने प्रदेश गौरवका आयोजनाहरू अलपत्र, आयोजना कार्यान्वयन हुन नसक्दा बजेट पुस्तिकामा सीमित। विभिन्न कृषि उत्पादनका लागि व्यावसायिक रूपमा लगानी गर्ने क्रम बढ्दै दाङमा पहिलो पटक स्ट्रबेरीको उत्पादनमा युवाहरू अग्रसर। बढ्दो प्रविधि र प्रतिस्पर्धा गर्न नसक्दा ग्रामीण क्षेत्रका आरन उद्योगहरू बन्द हुने अवस्थामा आरन सञ्चालकहरू भने आधुनिकीकरण हुने पर्खाइमा। चिलीमा निरङ्कुश कालको संविधानलाई प्रतिस्थापन गर्ने उद्देश्यले दोस्रो जनमत संग्रहका लागि मतदान, 80% नागरिकहरू सहभागी। र नेपाल सुपर लिग अन्तर्गत अहिले धनगढी एफसी र काठमाडौँ रेन्जर्स बीचको खेल जारी। धनगढी शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउने लक्ष्यमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।